गुड मर्निङ हजुरहरू सम्पूर्णमा र फेरि पनि साइली मुखिया युट्युब च्यानलमा हजुरहरू सबैलाई स्वागत जनाउँदछु है। र हजुरहरू कस्तो हुनुहुन्छ, सन्चै हुनुहुन्छ होला भनेर आशा राखेको छु है। म चाहिँ यसरी कोही कोही बेला बनाउनु मन लाग्छ भ्लग, र आज चाहिँ म फेरि जुम्ला गाउँ आएको छु नि त ड्युटी, त्यो भएर बनाउनु मन लागेर यसरी बाटोमा टाइम पास पनि हुने होइन, त्यो भनेर चाहिँ आज यो भिडियो बनाउँदैछु है। तपाईँलाई के कस्तो लाग्छ? हाम्रो गाउँघरमा यस्तै हुन्छ बाटोघाटोहरू, जङ्गलहरू है। म चाहिँ यसरी ड्युटी आउँदैछु है जुम्ला गाउँ। हाम्रो चाहिँ विन्टरमा पनि छुट्टी हुँदैन हो, अन्त जुम्ला गाउँ चाहिँ म 3 दिन आउँछु नि त। यसरी बिचमा चाहिँ जङ्गल छ, शीतल हुन्छ है। थुप्रैपल्ट बनाइसकेको छु यहाँको भ्लग चाहिँ। तारिकाको बोट हेर्नु सक्नुहुन्छ धारा। यहाँ चाहिँ जुम्ला गाउँको प्रायः गाउँकोहरूले यहाँ पनि खान्छ पानी, चक्रो पानी हो यो चाहिँ। अलिक गरम छ नि त हाम्रोतिर, त्यो भएर चाहिँ सुन्तलाहरू चाहिँ पुरै हुन्छ हो। यहाँ तल तल हाम्रो गाउँबाट अलिक तलतिर झन् यहाँ जुम्ला गाउँपट्टि झन् पुरा गरम भएकोले गर्दा पुरा उयो हुन्छ, सुन्तला पनि पुरै हुन्छ। आमामामा गरम छ नि हौ आज। यसरी आउनुपर्छ है म चाहिँ ड्युटी। यहाँ घरको बुहारीले कुखुरा पनि पालेको छ, चल्लाहरू काटेछ। बुहारीको नानी चाहिँ मेरो जुम्ला गाउँको बेनिफिसियरी हो नि त। सानो चल्लाहरू काटेछ कुखुराले पनि। स्नेक प्लान्ट बुहारीहरूको घरमा, यसलाई चाहिँ बिप्लब प्लान्ट भन्छ है। मेरोमा चाहिँ मासिरहेको छ हौ यो प्लान्ट। हाम्रो यहाँ बेनिफिसियरिजहरू हाम्रो आइसिडिएसको।
हो मिठाई भन्छ मिठो हुन्छ।
उसको आमा चाहिँ ए रे गुड गर्ल लु खै खै लु ऱ्याम्स भनेको खै खै आइसिडिएसको बेनिफिसियरिज है।
बेबी फिङ्गर भन्छ।
हाम्रो नानी चाहिँ ऱ्याम्स भन्नु हुँदैछ यहाँ।
B E I B B E I B L.
आमै अरे कति गुड गर्ल हौ। यहाँ बुहारीको चारवटा रहेछ सुँगुर, सुँगुर त पुरा पालेको रहेछ। यहाँ चाहिँ अलिक ठुल्ठुलो भएको रहेछ नि त है। यहाँ चाहिँ सानो सानो रहेछ, सानो भन्दा पनि अब त्यस्तो सानो पनि छैन। हाम्रो अब गाउँ बस्तीमा चाहिँ यति चाहिँ पाल्नै पर्छ होइन, त्यसै हाम्रो टी गार्डन पनि बन्छ। त्यो भएको कारणले गर्दा यसरी सुँगुरहरू के केहरू चाहिँ पाल्नुपर्छ, यसरी पेवा चाहिँ पाल्नै पर्छ घरमा। सुँगुरको मासु खानु पनि पाइयो होइन, खेर गएको चारोहरू भातहरू के केहरू उब्रेकोहरू चारो भइहाल्छ।
यिनीहरूले 12वटा थियो हो, अरू त सबै पाकेको त्यो बेसी हुँदाखेरि छोप्दाखेरि उयो भएको हो नि त्यो।
ए बेसी त्यो उयोहरूले के केले खाइदिन्छ भनेर छोप्दा है। खानुहोस् खानुहोस् म्याम।
हजुर, अन्त बेसी चिया बनाइराखेको छु।
ए हुन्छ, यसको यो हुन्छ है बिउ है बुहारी के कसो?
होइन, यो बत्ती
ए अँ मैले उयो त्यत्तिकै बुहारीले ल्याइदिन्छु अलिक पछि ल्याइदिनुहोस् भनेर उयो गरिरहेको छ नि, अब पनि सर्छ नि, स्नेक प्लान्ट त सर्छ।
मेरो हेर्नु बनाउनु भ्याएको छैन।
के खानुभएको? अन्डा खिचडी। अँ अन्डा खिचडी। खै हजुर हजुर यस गर्दैछ है ऊ। योपालिदेखि स्कुल आउनु ल भाइ। खै हुन्छ। Good boy. Jumla गाउँको एकदमै फेदी हो है, यहाँ छेउमा खोला पनि छ। अब मेरो सेन्टर चाहिँ यस्तो तल छ है, तर यो एडिसनल सेन्टर हो मेरो हो, एकदमै तल छ। पिजी त कहाँबाट आएको? कहाँबाट? हाँ ए दोकान गएको? ल के पनि गर्दैन बच्चाले। यहाँ हो है आइसिडिएस सेन्टर चाहिँ मेरो। मजाले बातचित गर्नु हुँदो रहेछ यहाँ। रेके दाजु कहाँ जानु भएन? हाँ ए किन हौ? मैले अहिले रुखको नक्सा बनाउँदैछु मेरो सेन्टरमा है, हेर्नु सक्नुहुन्छ। अब यसलाई चाहिँ कलर गर्छु। ब्रस ल्याउनु भुलेछु है, कुच्चोको सिन्काले लगाउँछु। ए कुच्चोको यो बनाएको छु ब्रस मैले हो, अब यसले लगाउँछु। हाम्रो चाहिँ आइसिडिएस सेन्टरमा चाहिँ रुख बनाउनु भन्छ नि त होइन, अन्त रुख बनाउँदैछु। यो चाहिँ मेरो एडिसनल सेन्टर हो। ब्रस ल्याउनु भुलेछु, हेर्नु सक्नुहुन्छ कुच्चोले। अब यो कुच्चोको बनाएको छु, यसले लगाउँछु। त आएन त हौ। मेरो खास सेन्टरमा चाहिँ मैले भित्तामै आर्ट गरेको छु कि, यो चाहिँ म उसमै गर्छु, यो पेपरमै गरेको छु हो।
किनभने यहाँ चाहिँ एकदमै उयो कलरहरू पुरानो भइसकेको छ नि त सेन्टर, त्यो भएको कारणले गर्दा चाहिँ यो चाहिँ मैले उसमै बनाएको छु पेपरमै। खोइ हौ मेरो यहाँ ब्राउन ग्लसै ल्याउनु भुलेछु न माथि सेन्टरबाट कि क्यामल, हेर्नुहोस् है दुईवटा छ क्यामल। अन्त चाहिँ यसमा चाहिँ म रुखमा चाहिँ यो कलर गर्छु। रेडी भएको छैन, पात थप्नु पर्ला जस्तो छ, कम्ती भयो। साह्रै दामी पनि होइन, ठिकैको भएको छ ट्री चाहिँ। म चाहिँ ड्युटीबाट भर्खर फर्किँदैछु हो। आज फुटबल म्याच पनि छ गाउँमा, टाइम पनि निकै गइसकेछ, 2हरू बज्नै लाग्यो। आज चाहिँ निकै थियो नि त काम, सेन्टरमा साफसफाइ पनि गरेँ हो। अन्त रुखको नक्साहरू पनि बनाउनु पर्थ्यो र बनाउँदा ढिलो भयो र म चाहिँ फर्किँदैछु। निकै माथि पुग्नुपर्छ है म चाहिँ। यहाँ चाहिँ अझै पनि पिच चाहिँ बनिएको छैन, पहिला रोड चाहिँ खनेको थियो तर यस्तो सोलिङहरू केही छैन। त्यही अझै माथि पुग्नुपर्छ। अहिले चाहिँ म फेदीमै छु है। रोड चाहिँ यस्तो छ, बाटो चाहिँ एकदमै गल्यो थाक्यो। यहाँ चाहिँ अझै पनि पिचहरू चाहिँ बनिएको छैन। यहाँ जुम्ला गाउँसम्म आउने बाटो चाहिँ अझै पनि बनिएको छैन, पिचहरू बनिएको छैन हो। यस्तो कच्ची रोडै छ अझै पनि। यहाँ जुम्ला गाउँबाट पारी हेर्ने गाउँ चाहिँ सिडर पर्छ। यहाँबाट चाहिँ अब रोड पुरा माथि छ नि त गोलाइ। म चाहिँ अब यो सर्टकट चढ्छु, एकैचोटि माथि पुग्छ यो घर भएकोमा। सट्टकै घुम्यो भने चाहिँ निकै टाइम लाग्छ नि त। अब यहाँबाट चाहिँ यहाँसम्म चाहिँ बनिएको छ है ढुङ्गाको सोलिङ, फेरि हेर्नु सक्नुहुन्छ सोलिङ। यहाँ चाहिँ सोलिङ छ हो, यहाँ आधीसम्म चाहिँ, तल चाहिँ छैन। फेरि यो रोड भएर हिँड्नुपर्छ। म चाहिँ घोडाहरू पुरा पाल्छ यहाँ तल तल चाहिँ, घोडाहरूले कतिवटा कामहरू गर्छ, ढुङ्गाहरू बोक्ने, बलौटा बोक्ने हो। यहाँ पिच बनिएको छैन बल्यो। अन्त यहाँ पछि हेर्नु सक्नुहुन्छ यो काठको, यो चाहिँ घोडाको सामान बोक्ने, यस्तो एक एकपट्टि हाल्छ हो घोडालाई। अन्त यो भुरी भुरी ढुङ्गाहरू मेटल्सहरू बोक्छ। हाम्रोतिर चाहिँ यता तल तलतिर चाहिँ पुरा घोडा पाल्छ, अलिक माथितिर पनि पाल्छ। यस्तो छ बाटो, त्यो भएर चाहिँ घोडालाई बोकाउँछ होइन, टाइम पास पनि हुने हो, हिँडेको हिँडेको गऱ्यो भने गल्छ। त्यो भएर चाहिँ मैले आज चाहिँ यो भ्लग बनाउँदैछु है। यसो बाटोमा टाइम पास पनि हुने, एक्लै यसरी बोल्दै भए पनि छिटो बाटो काटिने भनेर चाहिँ मैले बनाएको हो। ऊ तलबाट आएकै म हेर्न सक्नुहुन्छ। यहाँ तल चाहिँ घोडा आउँदैछ है, हेर्नुहोस् है, म देखाउँछु ल तपाईँहरूलाई। यहाँ चाहिँ आउनुहुँदैछ घोडामा, तल जुम्ला गाउँकै दाजु। कहाँ जानुभएको दाजु? ए ए हजुर हजुर। यसरी घोडाहरूतिर ल्याउँछ रासिनहरू हो, मेटल्सहरू पनि बोक्छ। रासिन लिनु जानुभएको अरे दाजु। यहाँ चाहिँ गाडीहरू आइपुग्दैन, अलिक माथिसम्म चाहिँ आइपुग्छ हो, यहाँ माथिसम्म चाहिँ। म चाहिँ यहाँ शीतलमा बिसाइरहेको छु एकछिन, पुरा थाक्यो गल्यो कि, पुरा घाम पनि लागेको छ नि त आज, हावा पनि चल्दैछ चल्नु त। मैले यहाँ ज्याकेट अलिक मोटै लगाएर आएको छु फेरि, त्यो भएर पनि होला। मेरो गाउँ चाहिँ माथि पर्छ, यहाँ चाहिँ जुम्ला गाउँ हो, अलिक तल फेदबाट पर्छ जुम्ला गाउँ चाहिँ, अलिक माथिसम्मै छ गाउँ चाहिँ। म चाहिँ अहिले यसो रोड भएर आएको नि त, गाउँ बिचबाट चाहिँ आइनँ, टाढो जाने मौका पर्दैन। यसरी गाउँघरकै बनाउँछु है, एउटा टाइम पास पनि हुने होइन, गाउँघरको परदेशमा हुनेहरूलाई विशेष गरेर गाउँघरको पनि गाउँघर पनि हेर्नु पाउने परदेशकोले भनेर म चाहिँ गाउँघरको बनाउँछु है। र तपाईँहरूलाई मेरो भ्लग कस्तो लाग्छ है, माया गरिदिनुहुन्छ भनेर आशा राखेको छु। र मेरो युट्युब च्यानलमा लाइक सब्सक्राइब गरिदिनुहुन्छ भनेर पनि आशा राखेको छु। म चाहिँ घर आइपुग्यो, गरम भयो। यहाँ ज्याकेटहरू खोलेर अब चाहिँ रेडी भएर गोली हेर्नु जाने हो। 2:30 त भइहालेछ। भाइ गोली हेर्नु जाँदैनौ? ग्राउन्डमा चाहिँ कसले लुकाइदिएर चप्ली? त्यही त ब्यागहरू लानुपर्छ। गरेर हत्तु भएर आइपुग्यो है घर चाहिँ।